हजुरले भन्नुभयो रक्तचन्दन एकदमै मूल्यवान हुन्छ होइन, तर मैले अब रिसर्च गर्दाखेरि चाहिँ ब्ल्याकवुड रहेछ कि संसारमा सबभन्दा महँगो
हजुर। हो।
अफ्रिकन ब्ल्याकवुड होइन, त्यो चाहिँ अफ्रिकामा पाउने रहेछ। तर अफ्रिकामा सबै कुरा क्या, गोल्ड पनि त्यहीँ छ, माइन्डहरू होइन, अनि डायमन्ड पनि खानी त्यही छ होइन, अफ्रिकन ब्ल्याकवुड पनि त्यही छ होइन, तर किन त्यो महादेशै गरिब छ त?
यो एकदम गम्भीर होइन कुरा हो यो। अब एक तरिकाले हेर्दाखेरि सबभन्दा महँगो चिज त्यहाँ पाउँछ, तर अफ्रिका महादेश चाहिँ सबैभन्दा गरिब छ। अब हजुरले भने जस्तै यो अफ्रिकन ब्ल्याकवुड चाहिँ एकदमै एकदमै धेरै महँगो छ। यो रोजवुडहरूकै क्याटेगोरीमा पर्छ अफ्रिकन ब्ल्याकवुड।
हो।
अनि तर यो संसारको सबभन्दा महँगो भनेर मानिन्छ। अब यो त्यहाँ पाउँछ। अब त्यहाँ डायमन्ड पनि सबभन्दा बढी, गोल्ड पनि सबभन्दा बढी नै, अरू महादेशभन्दा बढी त्यहाँ पाउँछ।
हो।
त्यो गरिब हुनुको कारण चाहिँ अब के हो त? मलाई के लाग्छ भने अब यो नेल्सन मण्डेलाको टाइम जुन आयो, उसले फ्रिडमको लागि उनले फाइट गरे होइन।
फाइट गर्यो।
त्यसपछि उपनिवेशवाद जुन थियो होइन, त्यो उपनिवेशवादलाई उसले हटाउन कोसिस गरे, अफ्रिकाबाट उनले हटाए। उनी एउटा साउथ अफ्रिकाको लागि मात्र नभइकन उनी पुरै अफ्रिका महादेशको लागि एउटा राम्रो लिडर हो जस्तो लाग्छ कि। अनि उनले त्यसरी 27 वर्षसम्म उनले जेल जीवन पनि बिताए नि त। अनि त्यसरी 27 वर्षसम्म जेल जीवन बिताएर आइसकेपछि त्यसपछि देशको एउटा नेतृत्व गरे उनले।
हो।
त्यसपछि उनले एउटा रिफर्मेसन ल्याए। त्योभन्दा अगाडि चाहिँ उपनिवेशवाद थियो होइन। यो ब्रिटेनले विश्वका अहिले जति 53-54वटा देशहरू छन् त्यो सबै देशहरूमा राज गरेको थियो।
हो, राज गरेको थियो।
इन्डियादेखि लिएर र अस्ट्रेलियादेखि लिएर अफ्रिकासम्ममा पनि अब ब्रिटेनको राज थियो होइन।
हो।
त्यसपछि पछि गएर अब जब स्वतन्त्रताको आन्दोलन सुरु भयो त्यसपछि अलिकति कम हुँदै गयो। अब आफ्नो राज भएको टाइममा ब्रिटेनले यतिसम्म त्यहाँको रिसोर्सेसहरूलाई लियो कि त्यहाँको अफ्रिकाको मान्छेहरूलाई त्यो डायमन्डको भ्यालु थाहा थिएन। त्यहाँका मान्छेहरूले चाहिँ त्यो डायमन्डलाई एउटा सुन्दर काठ, हामीले अब श्रीखण्ड हामीले सोध्छौँ नि त, श्रीखण्ड कालीगण्डकीमा पाइन्छ होइन, त्यो एउटा फोसिल हो नि त, त्यसलाई टुक्र्यायो भने त्यहाँ के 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 अनि त्यो फोसिलहरू निस्किन्छ।
हो। हो। के के निस्किन्छ। हो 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 हो।
त्यो श्रीखण्ड अब त्यो डायमन्डलाई चाहिँ अब अलि राम्रो सजाउनको निम्ति युज हुने ढुङ्गा भनेर पनि कतिले त्यसरी एउटा ढुङ्गाको रूपमा, पत्थरको रूपमा पनि लिन्थे। अनि कतिले खानेकुरासँग त्यो साटे, कतिले जग्गा जमिनसँग त्यो साटे। अब उनीहरूले अलिअलि पैसा दियो, त्यो पैसासँग साटे। उनीहरूले त्यो सबै त्यो मोस्ट अफ the डायमन्डहरू उनीहरूले लिए, ब्रिटेन साम्राज्यमा छिराए, गोल्डहरूलाई पनि छिराए।
हो हो हो।
अब यसरी धन के अरे गरिब हुनुको, गरिबै रहनुको कारण चाहिँ एउटा त्यो पनि हो जस्तो लाग्छ। अनि अर्को एउटा चाहिँ के हो भन्दा हामीले जति पनि यो सिभिलाइजेसनहरूलाई हामीले हिस्ट्रीमा फर्किनुपर्ने हुन्छ कि गरिब र धनीको यो उसलाई विभेदलाई हेर्ने हो भने पहिलो सिभिलाइजेसन मेसोपोटामियाको सभ्यता भनिन्छ।
हो हो हो।
संसारको यो साइन्टिफिकल्ली पनि अब धेरै मान्छेले मानेको आजभन्दा लगभग 6000 6200 वर्ष अगाडिको सभ्यता हो।
हो। मानेको।
यो मेसोपोटामियाको सभ्यतालाई हेरौँ, सिन्धु घाटीको सभ्यतालाई हेरौँ, अथवा यो मङ्गोल सभ्यतालाई हेरौँ होइन, विश्वका विभिन्न सभ्यतालाई हेर्ने हो भने सबै सभ्यताहरू चाहिँ पानीको किनारमा विकसित भएका छन् क्या।
हो। हो।
जस्तै मेसोपोटामियाको सभ्यतालाई कहाँ विकास भयो भन्दा युफ्रेटिस टाइग्रिस नदीको किनारमा विकास भयो। युफ्रेटिस नदीको छेउछाउमा मेसोपोटामियन मान्छेहरू आए। त्यसपछि हुँदै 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 हो बस्ती बसाए, खुरासानको घाटी हुँदै अफगानिस्तान हुँदै त्यसपछि नेपालको पश्चिम भागतिर अनि त्यसपछि यो इन्डियातिर, इन्डियाको पनि गङ्गा जमुना सरस्वती तिनवटा नदी भनिन्छ नि, त्यो तिनवटा नदीको किनार हुँदै त्यो मेसोपोटामियाका मानिसहरू त्यहाँ आए।
बस्ती बसायो। हो हो।
त्यसैले अहिले हजुरले हेर्नुहुन्छ भने मेसोपोटामिया भनेको अहिलेको युरोप भनौँ न, युरोप, अहिलेको बेबिलोन, इरान, इराक जहाँ छ त्यहाँका मानिसहरूको फेसको स्ट्रक्चर र इन्डियाका मानिसहरूको फेसको स्ट्रक्चर, के अरे अफगानिस्तानका मानिसहरूको फेसको स्ट्रक्चर र नेपालको पनि जुन आर्यहरू छ नि होइन, यी आर्यहरूको मङ्गोलियन हो शाहहरूको फेसको स्ट्रक्चर भयो होइन, अलि आर्यन होइन आर्यहरूको यो फेसको स्ट्रक्चर चाहिँ सिमिलर छ कि।
हो हो। इरान। हो। हो। शाहहरूको। आर्यन। सिमिलर छ।
अब मैले भन्न खोजेको चाहिँ सभ्यता चाहिँ विकास हुनुको निम्ति पानी चाहियो क्या त्यहाँनिर होइन। अब मानिसको विकासलाई हेर्दाखेरि मानिस सुरुमा हन्टिङ एजमा थियो, सिधै मासु मार्यो खायो होइन, मार्यो खायो। त्यसपछि यसरी त सधैँभरि अब त्यो सिकार नपाउने भयो।
हो।
त्यसपछि मान्छे कुन फेजमा आयो भन्दा एनिमल हस्बेन्ड्रीमा होइन, पशुपालनमा आयो क्या।
हो।
त्यसपछि अब त्यो मासुलाई के गर्न थाल्यो भन्दा अलरेडी आफूसँग बोकेर हिँड्न थाल्यो भन्नाले पशुलाई पाल्न थाल्यो।
पशुपालन हो। पाल्न थाल्यो।
अब पशुलाई पाल्न थालेपछि त चरन चाहियो।
हो।
चरन आउन थालेपछि चरनको यो आवश्यकता भएपछि मान्छेले सिँचाइ गर्न थाल्यो, कृषिको युग आयो क्या।
हो।
त्यसपछि अब मान्छेले मासु खाओस् या नखाओस्, जेसुकै खाओस्, तर पानी त खानुपर्छ नि त।
युग आयो।
त्यसैले कहिले पनि मान्छेले पानीको त्यो पानीबाट टाढिन सकेन क्या।
सकेन।
अनि त्यसपछि एनिमललाई पाल्नलाई पनि पानी चाहियो।
पानी चाहियो,
अनि फेरि कृषिको निम्ति पनि के चाहियो? पानी नै चाहियो।
पानी नै चाहियो,
त्यसैले सुरुदेखि अन्त्यसम्म पानी चाहियो, पानीको छेउ छोड्न सकेन।
छोड्न सकेन।
त्यसैले अहिले हेर्नुहुन्छ भने जति पनि सभ्यताहरू छन् सबै पानीको किनारबाट, नदीको किनारबाट विकसित भएका सभ्यताहरू छन्। तर अब अफ्रिका मलाई चाहिँ अब त्यस्तो किन लाग्छ भन्दा हुन त कुनै कुनै ठुलो नदीहरू पनि त्यहाँ छ, तर जुन यो सेन्ट्रल अफ्रिकाको कुरा छ, सेन्ट्रल अफ्रिका भूमध्य रेखीय क्षेत्रमा पर्ने अफ्रिका, त्यहाँनिर पानीको चरम अभाव छ होइन। त्यहाँ ठुल्ठुला विश्वका सबभन्दा ठुल्ठुला डेजर्टहरू त्यहाँ पाइन्छ होइन।
हो।
अनि त्यसपछि अफ्रिकन ब्ल्याकवुड पनि सेन्ट्रल अफ्रिकामा पाइन्छ, एकदम गर्मी हुने ठाउँमा पाइन्छ। कि त राम्रो काठ एकदमै चिसो ठाउँमा पाइन्छ कि त एकदमै गर्मी ठाउँमा पाइन्छ। त्यो बिचमा पाउने काठहरू चाहिँ खासै त्यति राम्रो हुँदैन क्या।
हो।
अनि यो छ, जुन काठले बढी दुःख पाउँछ नि त्यो चाहिँ राम्रो भएर आउँछ क्या। अनि यो सेन्ट्रल अफ्रिकातिर यो काठ पाउँछ, त्यतातिर अलिक बढी खानीहरू छ होइन। अनि त्यो चाहिँ किन विकसित भएन भन्दा त्यही पानीको अभाव भयो क्या त्यहाँनिर। पानीको स्रोतमै अब ठुल्ठुला सभ्यताहरू विकास भए। इन्डियाको सिन्धु घाटीको सभ्यता पनि सिन्धु नदीमा विकास भयो।
हो हो।
चाइना पनि अब एउटा कुन नदीले गर्दाखेरि चाइना पनि डेभलप हुन हेल्प भयो भनेर भनिन्छ होइन। नेपाललाई नै हेरौँ न, नेपालको पोखरा विकसित छ, त्यहाँ पानी छ नि त वरिपरि।
हो हो हो।
अब नेपालको अहिले काठमाडौँ उपत्यका अरू सहरभन्दा विकसित छ, किन भन्दा यहाँ पनि त पानीको होइन, यो बागमती, विष्णुमती अनि हनुमन्ते विभिन्न नदीहरू छन् यहाँ।
बागमती, विष्णुमती। हो
पहिला अलरेडी यो ताल थियो।
हो।
त्यसपछि नेपालका पनि ठुल्ठुला सहरहरू जति छन् सबै पानी रहेका ठाउँहरूमा भेट्न सकिन्छ क्या। अनि जस्तै मुस्ताङ, मनाङ हेर्नुहोस् होइन, अलिक पानीको बढी अभाव छ त्यहाँनिर, त्यसैले मान्छेको पनि बस्ती अलिक कम छ।
कम छ।
अब यही नै पानीलाई नै अब हरेक ठाउँमा युनिभर्सल मान्न त मिल्दैन, तर पनि त्यो पानीको त्यत्रो ठुलो आवश्यकता देखिन्छ। त्यसैले अफ्रिका विकसित नहुनुमा, अलिकति कम विकसित हुनुमा अलिकति पानीले गर्दा हो जस्तो लाग्छ। अनि अर्को कुरा चाहिँ अब साउथ अफ्रिका अलिक बढी विकसित छ, किनभने साउथ अफ्रिका चाहिँ समुद्रसँग जोडिएको छ कि, फेरि त्यस्तो छ।
हो।
अनि अब यसरी हेर्दाखेरि फेरि गल्फ कन्ट्रीहरूमा त पानी त्यति धेरै छैन र पनि उनीहरू किन विकसित भए भनिएला फेरि होइन।
तेल।
अब मेरो पनि त्यही, मेरो एनालाइसिस पनि यदि त्यहाँ तेल नहुने हो भने त्यो ठाउँ अफ्रिकाभन्दा पनि गरिब हुन्थ्यो।
गरिब हुन्थ्यो।
अब त्यहाँ तेल छ, त्यसैले उनीहरूले पैसा कमाए। त्यसपछि समुद्रमा पनि उनीहरूले के गरे भन्दा उनीहरूले बस्ती बसाल्न सफल भए।
हो।
जो अलिकति समुद्रको बढी नजिक छ यो उसमा गल्फ कन्ट्रीमा पनि समुद्रको बढी नजिक हुने देशमा अलि बढी विकसित छ, ट्रेड बढी गर्न सक्यो।
ट्रेड गर्न सक्यो।
अब पानीले गर्दाखेरि त्यस्तो इम्प्याक्ट पार्यो क्या त्यहाँनिर।
पार्यो।
अनि अब जो अलिकति टाढा छ अलिकति गाह्रो छ कि उनीहरूलाई चाहिँ।
हो।
त्यसैले यदि तेल नहुने भने यो गल्फ कन्ट्री पनि अफ्रिकाभन्दा गरिब हुन्थ्यो जस्तो लाग्छ। त्यसैले अफ्रिका गरिब हुनुमा अब अरू कुराभन्दा पनि एउटा उपनिवेशवाद भयो, दोस्रो चाहिँ पानीले गर्दाखेरि हो जस्तो चाहिँ मलाई यो मानव सभ्यताको स्टार्टिङदेखि अहिलेसम्मको एनालाइसिस गर्दाखेरि त्यो लाग्छ मलाई चाहिँ।
है।